दर्शकवृन्द नमस्कार, म कुशल गाउँले आज एउटा अपडेट लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आजको अपडेट हेर्नुहोला। आजको अपडेट हामीले सन्दिप लामिछानेको बारेमा लिएर आएका छौँ। आइसिसी T20 cricket खेल्नको लागि अमेरिका जान लागेका सन्दिप लामिछाने जान पाउँछन् कि पाउँदैनन् भन्ने कौतूहलता सबैलाई रहेको छ। मुद्दा जितिसकेपछि सन्दिप छुटिसके पछाडि क्रिकेट खेल्न जान पाउने नपाउने बारेमा सबैलाई जनगुनासो पनि थियो, खेल्न पाउनुपर्छ भनेर, र अहिले खेल्न पाउँछन् पाउँदैनन् भन्ने कुरा पनि रहेको छ र अहिले भिसा रद्द भएको कुरा पनि छ। यो भिडियोमा रहनुहोला, सन्दीपको बारेमा पुरा अपडेट तपाईँलाई म दिन लागिरहेको छु। यो भिडियोमा रहनुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
सन्दिप लामिछाने अमेरिका जाने भिसा पाएनन् भन्ने समाचार। आइसिसी T20 विश्वकप खेल्न जाने तयारीमा रहेका क्रिकेटर सन्दिप लामिछानेको अमेरिकाको भिसा आवेदन अस्वीकृत भएको छ। सन्दीपले सामाजिक सञ्जाल मार्फत अमेरिका जान भिसा नपाएको जानकारी दिँदै नेपाली टोलीलाई शुभकामना दिएका छन्। यसअघि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई अमेरिका पठाउने भिसा प्रक्रियामा गएको बताएको थियो। सन् 2019मा पनि सन्दीपलाई अमेरिकाको भिसा दिन अस्वीकार गरेको थियो, तर उनले सामाजिक सञ्जालमा यसरी नै पोस्ट गरेपछि भिसा प्राप्त गरेका थिए। बलात्कार आरोपमा सफाई पाएपछि क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको छ। फुकुवापछि विश्वकप खेल्ने सम्भावना बढेको आकलन भइरहँदा उनको भिसा आवेदन अस्वीकृत भएको जानकारी हामीले प्राप्त गरेका छौँ। सन्दिप लामिछानेले सामाजिक सञ्जालमा 2019मा लेखिसके पछाडि मैले भिसा पाइनँ भनेर लेखिसके पछाडि पाएका थिए र अहिले पनि यही जानकारी आएको छ। सन्दीपले सामाजिक सञ्जालबाट यो जानकारी दिएका छन् र सन्दीपले भिसा पाउन् र सन्दीपले पनि यसपालि T20मा खेल्न पाउन्, हाम्रो यही शुभकामना व्यक्त गर्न चाहन्छौँ र आजको भिडियोलाई पनि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला यस्तै र रोचक रोचक सामग्रीको लागि। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाको साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।